पत्री अनलाइन टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोतालाई नमस्कार। आजको यस विशेष भिडियो रिपोर्टमा हामीले रुकुम घटनालाई विस्तृत रूपमा केलाउने प्रयास गरेका छौँ। प्रेमिका भगाउन खोज्दा दुईले ज्यान गुमाए, चार अझ बेपत्ता। रुकुम पश्चिममा अन्तर्जातीय प्रेम सम्बन्धका कारण भएको दुर्घटनामा दुई युवाको ज्यान गएको छ र अन्य चारजना बेपत्ता भएका छन्। ज्यान गुमाउनेमा जाजरकोट भेरी नगरपालिका नवराज विक र चौरजहारी नगरपालिकाका टीकाराम सुनार छन्। अन्य चार बेपत्ताको खोजी कार्य जारी छ। गत शनिबार साँझ प्रेमिकालाई बेहुली बनाएर घर भित्राउने सपना साँचेर जाजरकोटबाट रुकुम पश्चिम हिँडेका नवराज विकको त्यो सपना माया प्रेमका दुश्मनहरूले चकनाचुर पारिदिए। आज उनी लास बनेर अस्पतालको शवगृहमा छन्। उनीसँग जन्तीका रूपमा पुगेका उनका छिमेकी टीकाराम विक पनि आइतबार साँझ भेरी नदीमै मृत फेला परेका छन्। जाजरकोटको भेरी नगरपालिका वडा नम्बर 4 राणा गाउँका 21 वर्षीय विकले रुकुम पश्चिम चौरजहारी नगरपालिका वडा नम्बर 8 की 17 वर्षीय अञ्जली मल्ल, जुन नाम परिवर्तन गरिएको छ, सँग प्रेम सम्बन्ध थियो। उनकी प्रेमिकाले घरदेखि तलको लिन आउनु भनेपछि आफूहरू नवराजले आफूहरूलाई बोलाएर लिन गएको र गाउँलेहरूको आक्रमणबाट भागेर बाँच्न सफल भएको महेश कार्कीले बताए। अहिले चौरजहारी इलाका प्रहरी कार्यालयको नियन्त्रणमा रहेका 12 जना मध्येका कार्कीले भने, नवराज उमेरमा मेरो दाजु पर्छन्। उहाँ र ठकुरी थर्की केटीसँग प्रेम सम्बन्ध छ भन्ने कुरा अलिअलि मलाई पनि थाहा थियो। शनिबार साँझ त्यही केटी लिन जाँदैछौ, आउनु पर्यो भनेर बोलाएपछि हाम्रो टोलबाट 6 जना गयौँ। त्यहाँ पुग्दा अरू 10 जना जम्मा भइसकेका रहेछन्। त्यसपछि अरू 3 जना थपिए, 19 जना भएर गयौँ। सबैलाई दाई नवराजले बेहुली लिन जानु पर्यो भन्दै हुनुहुन्थ्यो। केटीको घरमा नपुग्दै माथि घरबाट आफूहरूमाथि ढुङ्गामुढा भएको सुनाए। मैले ती युवतीको घर देखेको थिइनँ, उनलाई चिनेको भने थिएँ। उनको घरदेखि तलबाट बाटोमा पुग्न साथ माथि घरबाट 81 एउटी महिलाले चिच्याएको आवाज आयो। साला फेरि आयो, डुमहरू फेरि आयो, तिमीहरूलाई आज मारेरै छाड्नुपर्छ भन्दै चिच्याएपछि अरू 2-3 जना मानिसहरू देखिए। उनले भने, उनीहरूले माथि घरबाट ढुङ्गामुढा गर्न थालेपछि हामी भाग्यौँ। रात परिसकेको थियो। त्यस क्रममा पछाडि फर्केर हेर्दा गाउँले उल्टिएर आएको देख्यौँ। दायाँ बायाँ लुक्ने भाग्ने ठाउँ थिएन। भेरी नदीतिर भाग्यौँ। 19 जना मध्ये भेरी नदीमा हाम फाल्ने 11 जना थियौँ। 5 जना नदी तर्न सफल भयौँ। कार्कीका अनुसार नदीमा हाम फालेका 6 जना बेपत्ता मध्ये 2 जनाको मृत्यु भइसकेको थियो। केही साथीहरूलाई गाउँलेहरूले कुटेर प्रहरीमा बुझाए। नदीमा हाम फाल्दासम्म माथिबाट ढुङ्गा वर्षाउँदै थिए। जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका अनुसन्धान अधिकृत प्रहरी निरीक्षक कविराज रोकायाले आफू ती किशोरी र बाबुआमालाई नियन्त्रणमा लिई बयान लिइरहेको उनले बताए। उनीहरू बीच प्रेम सम्बन्ध रहेको पाइएको र घटनाको अनुसन्धान भइरहेको बताए। उनका अनुसार यो समाचार तयार पार्ने बेलासम्म बेपत्ता 5 जना अझै फेला परेका छैनन्। यहाँबाट सुरु हुन्छ यी जोडीको प्रेम सम्बन्ध। मृतक विकका परिवारजनका अनुसार गत पुस महिनामा रुकुममा आयोजना गरिएको महोत्सवले जुराएको थियो यो त्यो जोडीको पहिलो भेट। त्यसअघिसम्म उनीहरूको सम्बन्ध के थियो भन्ने बारे परिवारजनलाई थाहा छैन। भर्खर 16 पुगेर 17मा लागेकी थिइन् नवराजकी प्रेमिका। यसै वर्ष एसईई दिने तयारीमा छन्। प्रेम नवराजले कक्षा 12 उत्तीर्ण गरेर प्रहरी सेवातर्फ प्रवेश गर्ने तयारी गर्दै थिए। नवराजकी दिदी सरिता विकका अनुसार ती किशोरी परिवारलाई समेत आफूहरूको प्रेम सम्बन्धको इजहार खोल्ने गरी त्यसै रुकुम महोत्सवमा आएको दिन नवराजको घरमा बस्न आएकी थिइन्। उनी त्यसबेला 3 दिन र दोस्रो पटक पनि आएर 4 दिन बसेर गएकी थिइन्। चैत्र महिनामा उनका भाइ पनि एक हप्ता बसेर गएका थिए। त्यति बेला तिम्रो बाबु आमाले स्वीकार गर्न सक्दैनन् भनेर हामीले सम्झाएका हौँ। दिदी सरिताले भनिन्, केही हुन्न, हाम्रो बुबा पनि माओवादी हो, जातपातको कुरा गर्नुहुन्न, अहिले भर्खरै हामीले बिहा गर्दैनौँ, 8 वर्षपछि गर्ने भन्दै थिइन्। ती किशोरीका बाबुले भने आफूले जातीय कारणबाट उनीहरूको सम्बन्ध टुटाउन नचाहेको बताए। उनले भने, त्यसो होइन, छोरीको उमेर भर्खर अहिले 17 वर्षको भयो, यसपालि एसईई दिने तयारीमा छ, त्यसैले मैले अहिले बिहा नगर भनेको हुँ। त्यसो त केही दिन यतादेखि ती दुई बीचको सम्बन्ध टाढिएको थियो। उसँग फोन ब्लक गरेर बसेकी छ, त्यसैले उसले बोलाएर होइन आफै आएका हुन्। गाउँलेहरूलाई मेरी श्रीमतीले नबोलाएको भए यत्तिका जना जुटेर आएकाहरूले हामीलाई नै मारेर फाल्थे, त्यसैले गाउँले लगार्ने क्रममा आफै भेरी नदी हाम फालेको हुन्। उनको यस्तो जिकिर थियो। उनले वैशाख 17 गते पनि नवराज र उनका केही साथीहरू छोरी बसेको कोठामा आएर ढुङ्गा फालेको थाहा पाएपछि प्रहरी बोलाएर पठाएको बताए। ती किशोरीकी आमाले पनि आफूहरूलाई मार्ने डरले गाउँले बोलाएको बताइन्। छोरी र उनको सम्बन्ध पहिल्यै छुटिसकेको उनको भनाइ थियो। ती किशोरीले पनि आफू नबोलाएको दाबी गरिन्। मैले बोलाएको होइन, ऊ आफै आएको हो, मेरो उसँग सम्बन्ध थियो। फागुन महिनामा म उसको घरमा बस्न गएकी पनि हुँ। म सरी भन्छु हो, केही समयसम्म म उसँग नजिक थिएँ, तर पछि मन परेन र छाडेकी उनले भनिन्।
पेटमा बच्चा छ भनेको समेत सुनिन् आमाले। मृतक नवराज विककी आमाले आफूले पनि ती किशोरीलाई घरमा आउँदा निकै सम्झाएको बताइन्। तिमीहरू ठकुरी ठुला जातका, हामी दलितसँग विवाह गर्नु राम्रो हुन्न भन्दा पनि दुवैले मानेनन्। म अस्ति शनिबार घर भएको भए मैले जानै दिँदैनथेँ। पहिला गयो र प्रहरीलाई बुझाए, फेरि त्यस्तै गर्लान् भनेर मैले रोक्ने थिएँ। त्यो केटीले लिन बोलाएकी छ, जाउँ भन्ने छ र साथीहरू लगेर गएछ। त्यो केटीको घर नपुग्दै मेरो छोरालाई गाउँलेहरूले घेर्दै कुट्दै गरे, फेरि नदीमा फालेछन्, नवराजकी आमाले भनिन्। उनले केही दिन अघि मात्र घरमा नवराज र ती किशोरीबीच फोनमा कुरा भएको सुनाइन्। मेरो बाबुआमाले अन्तै बिहे गराइदिन लागेका छन्, पेटमा छ भन्दै थिए। यताबाट छोराले मेरो बच्चा मलाई चाहिन्छ, अरू मलाई केही चाहिँदैन भन्दै थियो, उनले भनिन्। नवराजकी दिदी सरिताले पनि भाइ नवराज र उनकी प्रेमिकाले फोन र च्याट गरिरहने बताइन्। मृतकका बाबु मुनलाल विकले छोरालाई हत्या गरेरै फेरि नदीमा फालेको आरोप लगाए। एउटा मात्र छोरा थियो, प्रहरीमा भर्ती हुन थालेको थियो। हामी गरिब दलित हौँ, उनीहरू ठकुरी, त्यो केटीसँग सम्बन्ध राख्न छाड भनेकै हो, तर मानेन, तर मारेर अहिले ज्यानै हालिदिए, बाबु मुमलालले भने। मृतकका फुपाजु भरत विकले पनि नवराजलाई हत्या गरेरै भेरी नदीमा फालेका हुन सक्ने आशंका दर्शाए। जाजरकोट जिल्ला प्रहरी कार्यालयबाट मुद्दा दर्ता गराउने सहमति नभएसम्म आफूहरूले शव नबुझ्ने मृतककी दिदी सरिता विकले बताउँछिन्। राष्ट्रिय दलित नेटवर्क नेपालका केन्द्रीय कार्यालयले घटना निन्दनीय भएको र गम्भीर छानबिन गरी दोषी उप कडाभन्दा कडा कारवाही माग गरेको छ। आदरणीय दर्शकवृन्द, आज हामीले जाजरकोट र रुकुमको घटनालाई केलाउने प्रयास गर्यौं, जहाँ दलित भएकै कारण प्रेमीको ज्यान गएको छ गाउँलेको कुटाइबाट भन्ने प्रारम्भिक आंकलन गरिएको छ। तपाईलाई आजको यस जानकारी र कस्तो लाग्यो कृपया जस्तो लाग्दछ उस्तै कमेन्ट बक्समा आफ्नो अमूल्य सुझाव व्यक्त गरिदिनु होला। हामीले यस समाचार ratopati.com साभार गरेका हौँ। सत्य तथ्य सूचना समाचार मनोरञ्जनको एकमात्र विकल्प सयपत्री अनलाइन टेलिभिजन सब्सक्राइब गर्नुभएको छैन भने नजिक रहेको सब्सक्राइबको रातो बटनमा क्लिक गरी सँगै आउने बेल आइकनमा प्रेस गरेर हामीले अपलोड गर्ने भिडियोको नोटिफिकेसन सजिलैसँग प्राप्त गर्न सक्नुहुनेछ। आजको यस भिडियो रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।